नमस्ते साथीहरू, आज चाहिँ हामी दुईजना नन्दा र भाउजू बजार गइरहेको छौँ राँगोको मासु ल्याउनु भनेर होइन। यहाँदेखि कति 15-20 मिनट लाग्छ अनि बिहानै जानुपर्छ क्या यता त। अनि बिहान गयो भने भेट्दैन, त्यही भएर हामी बिहानै हिँडिरहेको छौँ दुईजना। 5, 5:30 भएको छ अहिले। भरे दिउँसो गयो भने त एउटै पाउँदैन क्या, 7 बजीसम्म त पाउँदैन। अनि हामी चाहिँ दुईजना गइरहेको छौँ है। आज मासु खाने भनेर गइरहेको छौँ, कस्तो भएर पाउने हो कि होइन। र पनि हाँसिराख्नु छ। उफ, कस्तो गल्यो क्या म त हिँड्दा हिँड्दा। बेलुका त पानी परेर कस्तो दिन पनि कुहिरो लागिरहेको छ, धुम्म भइरहेछ। बेलुका पानी परेछ, हामीलाई त थाहै छैन पानी परेको भनेर। यस्तो शीतल भइरहेछ अहिले त। उफ, अनि यस्तो छ है हाम्रो गाउँघरतिर मकैहरू सबै ढकमक्क फुलिरहेछ। नस्पतिको बोट हेर्नु है, बाटोमा चाहिँ यति फलिरहेछ नस्पति। ऊ यत्रो रुख छ यो बाटोमा, नस्पतिको बोट छ यहाँ। पुग्दैन त हौ, कस्तो टाढो छ भने 20 मिनट लाग्छ, 20-15 मिनट हामीलाई ठक्कै। अघि 5, 5:30 बजी हिँडेको, अहिले 6 बजिसक्यो, पुग्दैन। मासु पो सक्नु भयो कि बा बहिनी, होइन? त्यही हेर्नु है घरहरू, हाम्रो गाउँको घरहरू, बाटो त एकदम पिच छ नि त हौ। के हाम्रो पाहाड भए पनि बाटो त पिच भइसकेको छ नि त हौ। बिस्कुट ए अँ, यो ब्यागमा रहेछ बिस्कुट नै, ब्यागमै बोकेर आएछु म त, हेरिनँ पनि। अस्तिको बिस्कुट होइन, त्यतिको बोकेर आएछु। साथीहरू, हाम्रो बजार होइन, बजार आइपुग्नु आँट्यो। ऊ माथि हाम्रो बजार चाहिँ। हामीलाई कसले
अनि हामी नि यसो देखा पऱ्यो भनेको अनि
बजार पुग्नु आउनुभएको दाइ?
बजार
ए फर्किनु भएको?
फर्केको।
त्यही मासु किन्नु जानु आँटेको कि?
मासुमा यत्तिकै भिड छ भने कसरी तान्नु?
हामी मारामार हो, मारामार।
मारामार।
बजारमा चाहिँ अहिले मान्छे धेरै आइपुगेको छैन, सानो बजार लगाइरहेछ है, खासै मान्छे आइपुगेको छैन। अहिलेको सिजनमा त आँप त हुन्छ त नि, आँप मात्रै छ जतातता। ओ बैगुन कालो खालको यसो फर्सीको मुन्टा ताजा ताजा। तामा पनि कसरी यो तामा चाहिँ? 200 रुपियाँ। ए सामानहरूले छ नि यहाँ बजारमा त। अब उतै त होला हौ मासु ल्याउने ठाउँ त्यता जाउँ न। यसो यहाँ चाहिँ सामानै केही गरेको छैन, हामी त बिहान आएको नि त, त्यही भएर सामानहरू केही गरेको छैन के हाम्रो बजार एरिया। त यो राँगोको दिनु न मलाई दाजु, राँगोको मासु कसरी किलोको? 500 हो, दिनु न। सुँगुर खाँदैन, सबै मिक्स गरेर हालिदिनु। अरे मासु चाहिँ कसरी हो? के हो है? यता त अनि मासु किन्नु आएको त, मासु त धम्मा धम रहेछ। अघि त मासु किन्नु भिड थियो भन्छ, अहिले त खुल्लै रहेछ नि मासु। अघि त मैले भिड थियो भन्दै थियो, भन्दै हुनुहुन्छ, अहिले त खुल्लै रहेछ त है मासु त। ऊ त्यता चाहिँ सुँगुर काट्ने रहेछ। 400 रुपियाँ हो?
हजुर, 400 केजीको हड्डी मासु।
400 भयो? यतापट्टि गर्दा हुन्छ। ल हामी चाहिँ अब मासु किनेर हिँडिरहेको छौँ, घर फर्किरहेको छौँ साथी हो। बजारमा त खोइ के किन्नु आलु। हाम्रो सुनिता पनि आइसक्यो, तर अलिक ढिलो आयो क्या आज। उसको घर फाल्टो हाम्रो घर फाल्टो भएर टाढो भयो, भर्ला नुहाइ ओरी आएको छ, चिटिक्क अनि ढिलो भइहाल्छ नि। लु हिँड्नु माथि, ऊ माथि हिँड्नु न त, लु हिँड्नु न।
यसमा मात्रै जाँदैन होला, यसमा मात्रै हालेर अनि प्लास्टिकमा हालौँ न। यो पनि हो, त्यो पनि हो।
त्यो त 2 केजी मात्रै।
आजको दिन हाम्रो बजार गरिवरी हामी हिँडिसकेकै अब साथी हो। सामान चाहिँ यहाँ यति नै किनेको, आलु किनेको, आँप किनेको। अहिले त आँपको सिजन हो, त्यो आँप मात्रै हामीले बढी किनेको छौँ। अनि आज अब हामी बजार गरिसक्यो अरे हिँडेको हो। आजलाई यति नै हाम्रो भिडियो, योभन्दा बढी म भिडियो बनाउनु सक्दिनँ कि। अब अलिक भोक पनि लागिसक्यो, योभन्दा धेरै बोल्नु पनि सकिँदैन हामी।